तिहार नजिकिएसँगै भक्तपुरका स्थानीय प्रजापति समुदाय माटोका पाला बनाउन व्यस्त छन्। आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सटिकर बजार। भक्तपुरको पोटरी स्क्वायरमा माटोको भाँडा बनाउँदै आएका स्थानीय प्रजापति समुदाय तिहारमा माटोका पाला लगायतका भाँडा बनाउन व्यस्त रहेका हुन्। तिहारमा माटोको पालाको माग धेरै हुने भएकाले पाला बनाउन भ्याइ नभ्याइ भएको स्थानीय विनोद कुमार प्रजापतिले बताउनुभयो। उहाँले माटोको पालाको माग अनुसारको बनाउन नसकिएको उल्लेख गर्नुभयो। भक्तपुरमा उत्पादन भएका पाला उपत्यकाका साथै काभ्रे, चितवन, धादिङ, नुवाकोट, पोखरा लगायतका स्थानबाट लिन आउने गरेको प्रजापतिले बताउनुभयो। अहिले बजारमा प्लास्टिकका दियोहरू आए पनि माटोको पालाको माग भने कुनै कमी नआएको उहाँको भनाइ छ। पहिलेको वर्षका तुलनामा यस वर्ष माटोको पालाको भाउमा कुनै तलमाथि नभएको उनीहरूले जनाएका छन्। भक्तपुरका स्थानीय प्रजापतिले अन्य समयमा पनि गमला, खुत्रुके लगायत माटाका सामानहरू बनाउँदै बिक्री वितरण गर्दै आएका छन्।
अब तिहारमा माग त बढी नै हुन्छ नि त, जति बनाए पनि लगिरहेछ नि त।
हो।
पाला त बनाएको जति सबै लगिरहेछ, अन्दाज के गरौँ अब को बिक्री, अब बिक्री गर्नलाई नै छैन अहिले, पोलेर निकाल्नुपर्छ अनि मात्रै बिक्री गर्न सकिन्छ अहिले। अब मेन विक्रेता स्थान भनेको लिन आउनेले धादिङ, चितवन, पोखरा होइन, अब काठमाडौँ भ्याली त भन्नै परेन होइन, जहाँबाट पनि लिन आइरहेको हुन्छ सामानहरू।
हजुर। हो।
के हुनु त्यस्तै हो, प्राइस पनि त्यस्तै हो, खास त त्यति बढ्या पनि छैन घटेको पनि छैन भन्नु त। अब त्यसले असर भनेको चाहिनेले त्यो बाल्छ, नचाहिनेले यही बाल्छ, अब आफूलाई मनपर्ने जुन हो त्यो बाल्छ, चलिरहेछ।